हाम्रो भाइसँग ज्यादै इलुइलु छ, सातौँ वर्ष भइसकेको छ। चाँडै टिटिर पिटिरमा चाहिँ परिणत होस्, चाँडै भोज खान पाऊँ र स्पेसल वर्षालाई धेरै धेरै लाख लाख करोड करोड शुभकामना।
ए एउटा फिल्ममा भाउजू हुनुहुन्थ्यो। भाउजू अहिले हामी ब्याक टु ब्याक हाम्रो आमामा कति हो कति दुईवटा फिल्म भइसक्यो। कुन दाइले कहाँ रिप्लेस गरिदिने
ए बाबु, यो डक्का डमरुले मलाई उडाएको उडाइछ।
हुनेवाला ज्वाइँ साहबले के बोल्नु?
दाइले
अलिक अगाडि आउनु पर्यो।
भन्ने त के पनि छैन।
अहिले बोल्नुहोस्, पछि बोल्नु पाइँदैन।
25औं जन्मदिन मनाउँदैछु।
राजाराम दाइलाई हो खास यो चाहिँ
एकदमै एकदमै।
यो चाहिँ खोलिदिउँ नि त है,
उहाँलाई मात्रै थाहा छ।
प्याकेट चाहिँ ज्यादै ठुलो भएर भित्र सानो छ कि
चारवटा जति प्याकेट निकाल्नु।
प्याकेट मात्रै लास्टमा चाहिँ आइरहेको कि।
इन्डस्ट्रीकै हाम्रो दाल भात तरकारीको हिरोइन मात्रै नभइकन इन्डस्ट्रीकै हिरोइनी ज्यादै राम्री, ज्यादै सरल, ज्यादै सुभानखे, अत्यन्तै रसिली र व्यवहारिक र आफ्नो कामप्रति अत्यन्तै सिन्सियर हामीले प्यारी, हामीले त युनिटले छोरी भन्ने गरेका छौँ। हाम्रो ठुलो छोरी, कान्छी छोरी, माइली छोरी, अर्की कान्छी छोरी चाहिँ
बस्ती कान्छी छोरी हो।
फुपू, हाम्रो फुपू, इन्डस्ट्रीकै फुपू, अति आदरणीय पूजनीय ढोगनीय दिदी हो। आज हाम्रो वर्षा छोरीको कति चाहिँ मलाई पनि भनेको छैन, ह्याप्पी बर्थडे वर्षा मात्रै लेखेको छौँ हामीले, हिजो नि त्यही कुरो भयो, बाँकी अलिकति तपाईँहरूले सोद्धाखेरि ऊ होला। आज उहाँको जन्मदिन छ, उहाँको उत्तरोत्तर प्रगति, उहाँको यो इन्डस्ट्रीमा अझ बढी फड्को, अझ बढी उन्नति प्रगति, अझ बढी ठुल्ठुला, अझ बढी दर्शकहरूको मन मस्तिष्कमा बस्न सक्ने खालका अभिनय गर्ने क्षमता वृद्धि होस्। 33 कोटी देवताले रक्षा गरून्। उहाँहरूको हाम्रो भाइसँग ज्यादै इलुइलु छ, सातौँ वर्ष भइसकेको छ। चाँडै टिटिर पिटिरमा चाहिँ परिणत होस्, चाँडै भोज खान पाऊँ र स्पेसल वर्षालाई धेरै धेरै लाख लाख करोड करोड शुभकामना। Happy birthday Barsha.
Happy birthday.
हरदाईबाट पनि
हरदाईले पनि केही भन्नुहोस्।
बोल्ने जति सबै किरण केसीले बोलिसक्नुभयो होइन। हाम्रो इन्डस्ट्रीको एउटा तारा अनि वर्षा नभइकन चाहिँ खेतीपाती हुँदैन, धान फल्दैन, उब्जनी हुँदैन, रुखहरू सप्रिँदैनन्, अनि धरती रसिलो हुँदैन। अनि त्यस्तो राम्रो नाम भएको वर्षा हाम्रो चाहिँ यो दाल भात तरकारीको युनिटमा हाम्रो प्रमुख आकर्षक हुनुहुन्छ र उहाँको चाहिँ आज जन्मदिनको उपलक्ष्यमा हामी चाहिँ उहाँलाई धेरै धेरै हृदयदेखि दाल भात तरकारीको सम्पूर्ण युनिट र उहाँको फलोवर्सहरू जति यो समारोहमा उपस्थित हुन पाउनु भएको छैन उहाँहरूको सबैको तर्फबाट हामी उहाँलाई आशीर्वाद दिन्छौँ। उन्नति प्रगति हुँदै जाओस् र नेपाली चलचित्र उद्योगको प्रगति अझ बढ्दै जाओस्। मलाई गर्व लाग्छ कि हाम्रो वसुन्धरा दिदी, आदरणीय दिदी, उहाँसँग मैले 2034 सालतिर नाटकहरूमा भेट्ने अवसर पाएको थिएँ, खेल्ने अवसर पाएको थिएँ र त्यो पुस्ताको कलाकारदेखि आज इन्डस्ट्रीका कान्छी अथवा कान्छा कलाकारहरूसँग पनि मैले सहकार्य गर्नु पाएको छु र यत्रो लामो उमेरसम्म आइसकेपछि यति राम्रो प्रतिभावान कलाकारहरूसँग जुन सहकार्य गर्ने अवसर पाएको छु त्यसलाई मेरो एउटा भाग्य पनि सम्झन्छु, मेरो सफलता पनि सम्झन्छु र कोटी कोटी मदन दाई आइपुग्नु भएको छैन र सायद अहिले आइपुग्नुहुन्छ होला र हामी सम्पूर्ण महासञ्चारको तर्फबाट कोटी कोटी धेरैचोटि बधाई, शुभकामना, धन्यवाद।
न्युज डाइरेक्टर साहब।
वर्षालाई जन्मदिनको शुभकामना म लगायत सम्पूर्ण मेरा युनिटका तर्फबाट।
न्युज दिदीलाई।
सबैभन्दा पहिला मैले फर्स्ट टाइम बहिनीसँग काम गर्ने मौका पाएँ। नयाँ जेनेरेसन होइन, यति राम्रो राम्री मिलनसार र आज अब यत्रो वर्षसम्म त भेट भएको थिएन, तर यो काम, यो दाल भात तरकारीको मार्फत काम गर्ने मौका पनि पायो र बर्थडे सेलिब्रेट गर्ने मौका पनि पायो। धेरै धेरै शुभकामना, अझै अघि बढेर जाओस्, मेरो बहिनीको एकदम राम्रो होस्, त्यही नै मेरो शुभकामना।
राजन भाइ।
भनेपछि राजाराम कति हँसाउँदो रहेछ।
सबैभन्दा पहिले ह्याप्पी बर्थडे वर्षा। तिम्रो बर्थडे मैले अब ठ्याक्कै तिमीले पनि भनेको छैन, मैले गेस गरेर चाहिँ 30 जति होला जस्तो लाग्छ। जतिसुकै भए नि ह्याप्पी बर्थडे। यो वर्षा भन्ने केटी यस्तो रमाइलो छ युनिटमा, यो भएन भने सुन्ने स्टुडियो नै सुन्ने सुन्ने लाग्ने कि। ऊ पनि जोक गरिरहनु पर्ने, हामी पनि जोक गरिरहनु पर्ने, त्यो टाइम पास भएर थाहै नहुने। फेरि अभिनय यति मिठो गर्ने, डिसिप्लिन अन टाइम आउने, इन्डस्ट्रीलाई कुनै धोका नदिने, प्रड्युसरको खर्च नबढाउने, राम्रो लक्षण बाँकी, अनुहार पनि राम्री, बानी व्यवहार राम्री, सबै राम्री। आज तिम्रो बर्थडेमा सरिक हुन पाएँ, पहिलोचोटि हो यो, 30 वर्ष भए पनि पहिलो वर्ष हो मेरो चाहिँ। यसरी उन्नति प्रगति गर्दै जाऊ। Happy birthday. अर्को साल चाहिँ न्वारनसम्म खाना पाउँ।
जन्मदिनको हार्दिक हार्दिक मङ्गलमय शुभकामना है। तिमीलाई फलो फलोस्, सुख शान्ति समृद्धि बढोस्। यो चलचित्र क्षेत्रमा टिक्न धेरै गाह्रो छ है, तर तिम्रो चाहिँ अभिनयले, तिम्रो चाहिँ नेचरले, किन अभिनय मात्रै राम्रो भएर हुन्न, मान्छेको व्यवहार पनि एकदम राम्रो हुनुपर्छ, एकदम कोअपरेट हुनुपर्छ, त्यो सबै तिमीमा छ। रूप पनि छ, सिप पनि छ है। तिम्रो हरेक फिल्म चाहिँ एकदम हिट भइरहेछ, अझ पनि सुपरहिट भएर जाओस् र निरन्तर तिमी चाहिँ नायिकामा सफल हुँदै जाओस् भनेर आशीर्वाद दिन चाहन्छु। तिमी मेरो छोरी नातिनी जस्तै छौ है। मलाई एकदम कस्तो खुसी लाग्छ आज यो जन्मदिन चाहिँ हाम्रो दाल भात युनिटबाट यसरी मनाएर आफू पनि सहभागी हुन पाएकोमा। फेरि एकचोटि तिमीलाई ह्याप्पी बर्थडे टु you.
भूषण भाइ।
संजोग पनि बाँकी छ है।
यो भाइको त अलि लामै हुन्छ।
मेरो केही लामो हुँदैन। हजुरलाई जन्मदिनको धेरै धेरै ह्याप्पी बर्थडे टु you.
के भन्ने गरेको छ अरे बाबु चाहिँ?
हजुर, ए एउटा फिल्ममा भाउजू हुनुहुन्थ्यो।
के भन्ने गरेको छ?
भाउजू अहिले हामी ब्याक टु ब्याक हाम्रो आमामा कति हो कति दुईवटा फिल्म भइसक्यो, दुईवटा फिल्म ब्याक टु ब्याक। अहिले चौका दाउ, त्यसपछि फेरि यहाँ दाल भात तरकारी, दाल भात तरकारी पनि एकदमै राम्रो। अघि राजाराम दाईले भने जस्तो अहिले एकदमै राम्रो, सबै मिलनसार हुनुहुन्छ भनेर अस्ति त फेरि बस्तीलाई भन्ने हुन्थ्यो त्यही कुरा, ऊ नभए त एकदमै शून्य हुन्छ भन्ने हुन्थ्यो बस्तीलाई, अहिले फेरि त्यही यता भनिदिनु कुन दाइले कहाँ रिप्लेस गरिदिने
ए बाबु, यो डक्का डमरुले मलाई उडाएको उडाइछ।
हजुरलाई जन्मदिनको धेरै धेरै ह्याप्पी बर्थडे टु you. अनि यो बस्तीलाई पनि धेरै धेरै, मेरो एकदमै भाग्यको कुरो हेर्नु होइन, त्यो बेलाको परालको आगोदेखि लिएर आमा भनेकै छुइनँ नि, आफै नभन्नु न, इजी आइरहेको छ सबै।
आमा फिल्म नेपालको
आमा फिल्मको हिरोइनदेखि लिएर चाहिँ दक्षिणा फिल्मको हिरोइनदेखि अहिले दक्षिणाको हिरोइन छैन यहाँ, आफ्नै मात्रै छ क्या, लिएर अहिले चाहिँ होइन जात्राको हिरोइनदेखि लिएर यहाँ दाल भात तरकारीसम्म आइपुगेको छु होइन।
कहाँ दक्षिणा भने बाबु?
विज्ञापनदेखि लिएर पहिला 15 गतेदेखि लिएर विभिन्न विभिन्न हुँदै चाहिँ हेर्दै आएको, सिक्दै आएको, त्यो ब्यानरमा अहिले सँगै उभिएर एक्टिङ गर्ने मौका पाएँ। त्योभन्दा राम्रो कुरो दाल भात तरकारीमा केक काटिँदैछ, सानो कुरो हो। उस्तै भएको भएदेखि त्यही के अरे के भन्छ त्यो प्रेसर कुकरमा भात डल्ला बनाएर ल्याए त्यही काटेर भन्थे, तर होइन केकै आएछ यहाँ। जय केक, जय दाल भात तरकारी, सबैलाई त्यसकै लागि हो। र अब हजुरलाई एकदम धेरै धेरै ह्याप्पी बर्थडे टु you छ भन्न चाहन्छु। र यो माइक मैले बोकेँ, अब
हाम्रो यो फिल्मको
मेरो तर्फबाट ह्याप्पी बर्थडे एकदम।
ल Thank you.
भतिजाबाट ह्याप्पी बर्थडे भनिदिनु।
वर्षाजीलाई एकदम धेरै धेरै ह्याप्पी बर्थडे। तपाईँ चाहिँ दाल भात तरकारीको अचार हुनुहुन्छ।
अचार, हजुर, एकदमै अचार।
Thank you.
अब हाम्रो
सञ्जोगजी अलिक अगाडि आएर देखिएन त्यहाँ।
हुनेवाला ज्वाइँ साहबले के बोल्नु?
अलिक अगाडि आउनु पर्यो।
मैले खासै बोल्नुपर्ने त के पनि छैन।
अहिले बोल्नुहोस्, पछि बोल्नु पाइँदैन।
वर्षाको भन्नुपर्दाखेरि उसको जर्नी हेरेर अहिलेसम्म चाहिँ हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। फिल्ममा काम गर्नभन्दा अगाडिदेखि नै हामी चिनचानमा थियौँ। सो त्यतिखेर हिरोइन बन्ने एकदम किरा थियो उसमा होइन। सो त्यो किरा अहिले ल्याएर अब यहाँ यस्तो हस्तीहरूसँग सँगसँगै काम गर्न पाएको छ र सबैजनाको मन जितेर कामले पनि, व्यवहारले पनि, अनि त्यसपछि आफ्नो बोलीले पनि र दर्शक कलाकारहरू सबैको मन जित्न सफल भएको छ। त्यो हेर्दाखेरि आफूलाई झनै खुसी लाग्छ। So I wish you a very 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 happy birthday. अनि यस्तै काम सम्मान सधैँ पाउँदै गर। Thank you.
बोले कति
ल, अब हाम्रो रेडियो अडियोका हाम्रो यो दाल भात तरकारीका अर्का प्रोड्युसर दिपेन्द्र खनिया भाइबाट पनि केही शुभकामना, आशीर्वाद।
जन्मदिनको धेरै धेरै शुभकामना वर्षा।
दाइ रोएर अब वर्षाको कुरा सुनौँ अनि केक काटौँ।
Thank you.
राजारामले भनेको करेक्सन गर्नुपर्ने हो कि जस्तो लाग्छ।
Thank you so much, सबैजना यहाँ आइदिनु भयो। मेरो लागि यो एकदमै ठुलो भाग्यको कुरा हो भन्छु म। मेरो बर्थडेको दिन यति धेरै मिडियाकर्मीहरू, यति धेरै क्यामेरा लिएर आउनु भएको छ, thank you so much. र आफूले आफूलाई एकदमै भाग्यमानी पनि ठान्छु, किनभने जसलाई म टिभीमा हेर्दै हुर्किरहेको थिएँ, आज म उहाँहरूसँगै बसेर मेरो आफ्नो जन्मदिन मनाउँदैछु, 25औँ जन्मदिन मनाउँदैछु।
राजाराम दाइलाई हो खास यो चाहिँ।
एकदमै एकदमै खुसी लागिरहेछ आज।
5 वर्ष बोनस दिएछु मैले।
एकदमै खुसी लागेको छ र सायद म त्यो खुसी अहिले वर्ड्समा निकाल्न सकिरहेको छैन, तर एकदमै रेस्पेक्टेड, आफूले एकदमै रेस्पेक्ट गरेको व्यक्तित्वहरूसँग बसेर आज म यहाँ आफ्नो जन्मदिन मनाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ र आँसु चाहिँ अलिकति थामिरहेको छु, हल्का कोसिस गर्दैछु नरुनलाई। तर thank you so much, सबैजना आइदिनु भयो र मलाई यति धेरै माया साथ सहयोग दिनुभएको छ, thank you so much. यसरी नै हामी एकअर्कालाई साथ सहयोग गर्दै अगाडि बढौँ, यसरी नै म तपाईँहरूलाई सधैँ राम्रो व्यवहार गर्दै जाउँ, यसरी नै हामीहरू बिचमा यति धेरै माया रहिरहोस्। Thank you so much.
Rajaram दाइले त न्वारन खाने कुरा गर्नुभएको थियो, अलिकति बोल्दै हुन्थ्यो।
होइन, वर्षाले।
उहाँले अर्को वर्ष न्वारन खाने कुरा गर्नुभएको थियो।
ए, न्वारन खाने कुरा गर्नुभयो होइन, अब त्यो चाहिँ अब न्वारनको लागि चाहिँ अब अलि 5 वर्ष 30 वर्षमा खाने भन्नुभयो नि त उहाँले। म अहिले भर्खर 25 हो, अझ 5 वर्ष बाँकी छ है।
वैशाख 13 गते रे।
वैशाख 13 गते चाहिँ अचार चाहिँ खाइन्छ।
Thank you सबैजनाले शुभकामना, हाम्रो प्यारी राम्री नायिकालाई शुभकामना दिनुभयो। म हल्का दाल भात तरकारी सम्बन्धी, किनकि त्यो स्पोर्टमा आज सुटिङ भइरहेछ, हामी सबै उसमा छौँ र आज एकदम राम्रो दिनमा दाल भात तरकारी के अरे वर्षाको बर्थडे पनि भयो र आज हिने गरौँ भन्ने सोच युनिटले गर्यो र हिने मनायौँ। दाल भात तरकारीको छोटो सानो कुरा गर्दाखेरि चाहिँ दाल भात तरकारीले आज हामी मङ्सिर 1 गतेबाट सुटिङ सुरु गरेको, हामीले एक दिन मात्रै ब्रेक गऱ्यौँ। अस्ति चितवनमा गएर हामी 8-9 दिन, 9 दिन, 8 दिन जति हामी सुटिङ गऱ्यौँ। करिब करिब टोटल हाम्रो 42-43 सिन जति हामी सिद्धायौँ, गाह्रो काम जति सिद्धायौँ, हामीले क्लाइमेक्स सिद्धाइसक्यौँ र एउटा गाना प्रियङ्का कार्की बहिनीको गाना पनि हामीले सुट गऱ्यौँ। प्रियङ्का कार्की बहिनीले ज्यादै 3 रात जाडोमा राति बेलुका 6 बजीदेखिको बिहान 6:30 बजीसम्म त्यो घाम नलाइन्जेलसम्मको त्यो मिरमिरेसम्म पनि हामीले छायाङ्कन गऱ्यौँ। अत्यन्तै राम्रो तरिकाले उहाँले डान्स प्रस्तुत गर्नुभयो र अहिले म स्टुडियोमा छिरेको छौँ। अब बाँकी दुईवटा गाना छ र करिब करिब अब हाम्रो 15 म्याक्सिमम् 20 दिनको जति काम बाँकी छ होला, त्यति जानकारी गराउन चाहन्छु। हाम्रो रिलिज वैशाख 13 गते संसारभरि एकै दिन हामी रिलिज गर्ने जमर्कोमा लागि नै सक्यौँ। यसको लागि फेरि पनि जानकारी गराउँछु र हाम्रो आग्रह र अनुरोधलाई तपाईँहरूले जहिले बोलाए पनि जहाँ पनि आफ्नो अमूल्य समय खर्च गरेर जहाँ पनि आइदिनु भएको छ, स्पेसल तपाईँहरू पत्रकार साथीभाइहरूलाई धेरै धेरै मुरी मुरी करोड करोड धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय दाल भात तरकारी। ल अब ह्याप्पी बर्थडे यतातिर काम गरौँ,
मुख्य पाटोमा लागौँ। ल गिफ्ट आयो। वर्षा रुन आइसकिन्, यहाँ नरोइदिएर तनाव हो।
ल
टाइटलै पाएन रे नरोएर।
वाउ, what a surprise. यस्तो गिफ्ट
यो दाल भात तरकारी तर्फबाट।
के छ खोलौँ दाइ, त्यो खोलौँ दाइ, त्यो के छ?
यो चाहिँ खोलिदिउँ नि त
अनि उसले खोल्छ नि, उसले दिएको चिज।
त्यो मिडियामै खोल्छ, सक्यो सक्यो, यत्रो क्यामेरा अगाडि खोल्ने म त बाहिर निकाल्दै खोल्ने
हाम्रो नरेन्द्र कंसाकार दाइले किनेर ल्याउनु भएको हो। यहाँभित्र के छ भन्ने कुरा कसैलाई पनि थाहा छैन, उहाँलाई मात्रै थाहा छ।
प्याकेट त ज्यादै ठुलो भएर भित्र सानो छ कि
चारवटा जति प्याकेट निकाल्नु।
प्याकेट मात्रै लास्टमा चाहिँ आइरहेको कि।
आम्मामामामा, सिद्धिहाल्यो नि, यो त बैठक आएर।
म्युजिकली।
संजोग र वर्षा। अब एउटा ढुकुर।
ऊ ढुकुर, ऊ ढुकुर नि।
दाइले नाम लेखाएको छन् त्यहाँ।
यो चाहिँ सन्जोग र विल्सन दाइको तर्फबाट।
त्यो पनि खोलेर देखाइदिनु।
यहाँ के छ फेरि? ओ my God.
सन्जोगजीलाई गिफ्ट छ। म्युजिकली बनाउने हो जस्तो।
म्युजिकल टिकटकको।
यो कताबाट त खोल्दै ला, खोल्नै नमिल्ने रहेछ।
मैले जानिनँ, खै थाहा।
कसरी केकमा पर्ला?
आमा सुटिङमा हिँडिरहने मान्छेलाई ल
ग्रिन टी खाने।
ल अब चाहिँ अब बाबु भाइ
दुईजनालाई धन्यवाद।
कसले किनेको यो? उहाँलाई किन धन्यवाद?
हस्, thank you, thank you.
ल अब केक काट्ने कार्यक्रम गरौँ है त। त्यो बत्ती बालिदिन्छु त्यसपछि अनि ल ल। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you.
City पनि छ त्यहाँ फेरि। सिटी दाइ,
ल
दाइ कि जय यहाँ यहाँ। ओ ल। सिटी।
ल बसी ल। ए जुडे खानु पर्यो नि, खानु बाबु।
कुरा जानेको भाइले।
ल अब तिमीसँग सकियो।
शत्रु हो तिमीहरू त मेरो। रात दिन दिदी एउटालाई खेपेको छ, एकदम उडाएको छ उडाएको छ।
खास यो बस दिदीको अलिकति हेयर स्टाइल चाहिँ सबैले हेर्नु खोजेको छन् है, सबैले मन गरेको छ। अघिदेखि चर्चै छ बस दिदीको हेयर स्टाइल।
हाम्रो ऊ बहिनी खोइ त।
अब
ए, अब हामीले अब हाम्रो तर्फबाट
मैले खुवाएको छैन।
उहाँको अहिले सर्ट छैन भने त खानिदिनु भन्दा पनि गालामा लगाइदिने चाहिँ गरौँ न।
वर्ष उता फर्क्यौँ। ल कोखा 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 कोखा।
ए दाल भात।
आमा कलरफुलमा नि राम्रो देख्यो क्या उसले फेरि।
धेरै लगाइदिनु हुँदैन। बाबु ल कोखाइ।
ल यतातिर पनि छ है फेरि।
यति मात्र ठिक छ ल,
म्युजिक चाहिँ
ल अब ए भाइ, अब हामी सबै भाइहरूलाई चाहिँ यो गर्छौँ।
यो के गर्ने के भयो?
खाइदिनु नि त्यति अब। बाबु यो प्याक गर्दैन।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।